टाइप्स अफ अर्ग्यानिक रियाक्सन याद गर है। आज मैले तिमीलाई सिकाउन खोजेको टपिकको नाम के हो थाहा छ? टाइप्स अफ अर्ग्यानिक रियाक्सन हो। मैले के लेखेँ? Types of organic reaction, types of organic reaction. बहुत इम्पोर्टेन्ट टपिकमा गनिन्छ यो, याद गर। अब अर्ग्यानिक केमिस्ट्रीमा अर्ग्यानिक रियाक्सनको टाइप के के हो त्यही कुरा सिकाउन खोज्दैछु। एउटा मैले सुरुमै के लेखेँ भने एडिसन रियाक्सन भनेर लेखेँ। याद गर, मैले सुरुमै के लेखेँ? Addition reaction. अब एडिसन रियाक्सन भन्ने बित्तिकै एडिसन रियाक्सन पनि सामान्यतया तीन किसिमको हुन्छ। त्यो एडिसन रियाक्सन सामान्यतया तीन किसिमको हुन्छ भने त्यो तीन किसिमको रियाक्सन के हो थाहा छ? एउटा त इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। याद गर, एउटा भनेको के रहेछ त? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। अर्को भनेको के हो थाहा छ? अर्को भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। Electrophilic addition reaction, nucleophilic addition reaction. अर्को भनेको याद गर फ्री रेडिकल एडिसन रियाक्सन। यो कुरा याद गर्न पर्यो, यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एडिसन रियाक्सन सामान्यतया के हुँदो रहेछ? तीन किसिमको हुँदो रहेछ। एउटा electrophilic addition reaction, nucleophilic addition reaction र फ्री रेडिकल एडिसन रियाक्सन। अर्को भनेको याद गर सब्स्टिट्युसन रियाक्सन हुन्छ। अर्को भनेको के हुन्छ थाहा छ? सब्स्टिट्युसन रियाक्सन हुन्छ। अर्को भनेको सब्स्टिट्युसन, अर्को भनेको याद गर सब्स्टिट्युसन रियाक्सन हुन्छ। सब्स्टिट्युसन रियाक्सन, सब्स्टिट्युसन रियाक्सनमा याद गर सब्स्टिट्युसन रियाक्सन पनि अर्को सामान्यतया के हुन्छ? तीन किसिमको हुन्छ। सब्स्टिट्युसन रियाक्सन पनि तीन किसिमको हुन्छ। याद गर, एउटा भनेको के हो थाहा छ? Free radical substitution reaction, free radical substitution reaction. अर्को भनेको याद गर electrophilic substitution reaction, electrophilic substitution reaction. अर्को भनेको के हो थाहा छ? Nucleophilic substitution reaction. अर्को हुन्छ हाम्रो इलिमिनेसन रियाक्सन। हेर है, अर्को हाम्रो के हुन्छ थाहा छ? Elimination reaction. अर्को भनेको हाम्रो के हुँदो रहेछ भन त? इलिमिनेसन रियाक्सन हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ? इलिमिनेसन रियाक्सन हुन्छ। इलिमिनेसन रियाक्सनमा पनि याद गर हाम्रो कति किसिमको हुन्छ थाहा छ? इलिमिनेसन रियाक्सन एउटा अल्फा इलिमिनेसन रियाक्सन, एउटा भनेको याद गर के हो रे? Alpha elimination reaction, alpha elimination reaction. अर्को भनेको हाम्रो के हुन्छ? Beta elimination reaction, beta elimination reaction. अब याद गर अर्को भनेको हाम्रो के हुन्छ थाहा छ? रिएरेन्जमेन्ट रियाक्सन हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ? रिएरेन्जमेन्ट रियाक्सन हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ? रिएरेन्जमेन्ट रियाक्सन हुन्छ र रिएरेन्जमेन्ट रियाक्सन हुन्छ। अब यसमा हामीले याद गर्न पर्ने केही कुराहरूको बारेमा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। मैले अहिले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, हेर त एडिसन रियाक्सनबाट। एडिसन रियाक्सनको बारेमा हामीले केही जानकारी लिनै पर्छ, बहुत इम्पोर्टेन्ट छ हाम्रो यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। हामी स्टेप वाइज जानेछौँ। एडिसन रियाक्सन भनेर लेखेँ। एडिसन रियाक्सन भनेको याद गर त, एडिसन रियाक्सन भनेको कति किसिमको हुँदो रहेछ रे? एडिसन रियाक्सन तीन किसिमको हुन्छ। त्यो भनेको हाम्रो के हो थाहा छ? त्यो भनेको हाम्रो के हो? एउटा त के हो भन त? Free radical addition reaction. Free radical addition reaction कसले देखाउँछ थाहा छ? फ्री रेडिकल एडिसन रियाक्सनको एक्जाम्पल के हो भनेदेखि फर्मेसन अफ बिएचसी। यो सुनेको छ तिमीहरूले यो रियाक्सन? पछि हामी डिटेलमा पढ्नेछौँ। Formation of BHC, formation of BHC भनेको यो भनेको के हो? फ्री रेडिकल रियाक्सनको के हो भन त? फ्री रेडिकल एडिसन रियाक्सनको एक्जाम्पल हो। अर्को भनेको याद गर एडिसन रियाक्सनमा अर्को हामीले याद गर्नुपर्ने कुरा भनेको मार्कोनिकोफ्स, हेर त एन्टी मार्कोनिकोफ्स एडिसन पनि हो। के पनि हो भन त? Anti Markovnikov's एडिसन रियाक्सन पनि हो। एन्टी मार्कोनिकोभ्स एडिसन रियाक्सन पनि हो। ओके, यो भनेको फ्री रेडिकल एडिसन रियाक्सन भयो। अरू पनि धेरै इक्जाम्पलहरू हुन्छ। हामीलाई एक्जाममा सोध्न सक्ने मेन मेन रियाक्सनलाई मात्र मैले के गर्दैछु, फोकस गर्दैछु। अर्को याद गर, मैले यहाँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन लेखेँ। अहिले एकैछिनमा क्वेसन पनि सल्भ गरौँला। इलेक्ट्रोफिलिक एडिसन रियाक्सन जुन छ नि, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको मेनली दुईवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको एउटा अल्किन हो, अर्को भनेको अल्काइन हो। Electrophilic addition reaction is the characteristics reaction of alkene and alkyne. Alkene र अल्काइनले देखाउने, अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेर हामीले कसलाई चिन्छौँ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनलाई चिन्छौँ। अल्किन र अल्काइनले देखाउने main characteristics reaction. Characteristics reaction भन्नु र टिपिकल रियाक्सन भन्नु एउटै कुरा हो। ओके, एक्जाम्पल एकैछिनमा हामी के गर्नेछौँ, इलिस्ट्रेट गर्नेछौँ। अर्को मैले यहाँ लेखेर nucleophilic addition reaction. Nucleophilic addition reaction पनि मेनली दुईवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ, एउटा अल्डिहाइड, अर्को भनेको किटोन। अर्थात् हामीले कसरी पनि लेख्न सक्छौँ भने न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको कार्बोनाइल कम्पाउन्डले देखाउँछ। कसले देखाउँछ भन त? कार्बोनाइल कम्पाउन्डले देखाउँछ। कार्बोनाइल कम्पाउन्डले देखाउँछ। त्यो कार्बोनाइल कम्पाउन्ड भनेको याद गरेर के हो थाहा छ? कार्बोनाइल कम्पाउन्ड भनेको एउटा अल्डिहाइड हो, अर्को भनेको के हो? किटोन हो। अल्डिहाइड र किटोनले देखाउने, अल्डिहाइड र किटोनले देखाउने, अल्डिहाइड र किटोनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। के हो रे? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। यो कुरा याद गर्नु पर्यो। अर्को कुरा पनि यहीँ मलाई लेखिदिन मन लाग्यो, याद गर। पहिला हामीले के गर्ने, मेन जिस्ट कुराहरू हामीले लेख्ने। यो फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन जुन छ नि, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सनको मेन केसले देखाउने रियाक्सन थाहा छ? अल्केनले देखाउने रियाक्सन हो। हेर त, free radical substitution reaction is the characteristics reaction of alkane. अल्केनले देखाउने each and every type of chemical reaction of alkane always proceeds through the free radical substitution reaction. यो याद गर। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन जम्मा एउटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो एउटा अर्ग्यानिक कम्पाउन्ड भनेको के हो थाहा छ? एरोमेटिक हाइड्रोकार्बन हो। हामीले सजिलो गरेर बुझ्दाखेरि एरोमेटिक हाइड्रोकार्बन भनेको बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो। के र त? बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो। Benzene and its derivative. Okay, benzene and its derivative. मैले मेन मेन टिपिकल रियाक्सन मात्र लेखाउँदैछु है। बेन्जिन एन्ड it's मैले के लेखेँ? बेन्जिन एन्ड it's derivative लेखेँ। बेन्जिन र बेन्जिनले देखाउने मेन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन जुन छ, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन मेनली दुईवटा अर्ग्यानिक, हेर त मेनली तीनवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको एउटा अल्काइल हेलाइडले देखाउँछ। एउटा केसले देखाउँछ भन त? एउटा अल्काइल हेलाइडले देखाउँछ। अर्को केसले देखाउँछ थाहा छ? अर्को अल्कोहलले पनि देखाउँछ। कसले पनि देखाउँछ? अर्को अल्कोहलले पनि देखाउँछ। याद गर, अर्को केसले पनि देखाउँछ थाहा छ? एउटा अल्काइल हेलाइडले देखाउँछ, अर्को अल्कोहलले देखाउँछ, अर्को केसले देखाउँछ थाहा छ? कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। मैले के लेखेँ यहाँ? Carboxylic acid and its derivative. Carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभले पनि देखाउँछ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यति पोइन्ट जानेको छौ भने पनि करिब करिब हाम्रो लेभललाई सोध्ने सबै क्वेसनहरू हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। जस्तै तिमीलाई एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ त्यहाँबाट म के गर्न खोज्दैछु? डिस्कसन गराउन खोज्दैछु। अहिले रियाक्सन त एकैछिनमा मैले के गर्नेछु? सिकाउने छु। सबभन्दा सुरुमा हामीलाई एक्जाममा सोध्न सक्ने खालको क्वेसनहरूको बारेमा म के गर्दैछु यहाँ डिस्कसन गराउन खोज्दैछु है त। यही भित्रबाट मैले क्वेसन बनाउँदैछु। ओके, याद गर, हामीलाई एक्जाममा यसरी क्वेसन सोध्यो रे। Ethylene readily undergoes, ethylene readily undergoes, अप्सन एमा लेखेँ मैले, अप्सन एमा लेखेँ एडिसन रियाक्सन, एडिसन। अप्सन बीमा लेखेँ मैले इलिमिनेसन, इलिमिनेसन। अप्सन सीमा लेखेँ मैले सब्स्टिट्युसन, सब्स्टिट्युसन, सब्स्टिट्युसन। अप्सन डीमा लेखेँ मैले रिएरेन्जमेन्ट। मैले अर्को के लेखेँ यहाँ? रिएरेन्जमेन्ट भनेर लेखेँ, रिएरेन्जमेन्ट। अब हेर त इथाइलिन रेडिली अन्डरगोज भनेको छ। अब यसमा त इथाइलिन तिमीले याद गर्नु पर्यो, यो इथाइलिन जुन छ, इथाइलिन भनेको के हो? अल्किन हो। इथाइलिन भनेको अल्किन हो। मैले लेखाइसकेको छु, अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। यो इथाइलिन भनेको के हो? इथाइलिन भनेको अल्किन हो। इथाइलिन भन्नु र इथिन भन्नु एउटै कुरा हो। इथाइलिन भनेको अल्किन हो। अल्किनले देखाउने मेन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। के रहेछ भन त? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन भने, कोही कन्फ्युजन हुँदैन भने। अब हेर अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु र अर्को एक्जाममा आउन सक्ने क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। यस्तो क्वेसन आउने अब एन्सर के दिन्छ हेर त। एउटा क्वेसन लेखेँ मैले, एउटा क्वेसन लेखेँ, Acetaldehyde is the rearrangement product of rearrangement product of अब हेर त अप्सन ए मा लेखेँ मैले मिथाइल अल्कोहल, अप्सन ए मा लेखेँ मैले methyl alcohol, methyl alcohol. Option B मा लेखेँ मैले allyl alcohol, allyl alcohol. Option C मा लेखेँ मैले vinyl alcohol, vinyl alcohol, vinyl alcohol. Option D मा लेखेँ मैले हेर त all of above, all of मैले के लेखेँ? एभोभ लेखेँ। क्वेसनले के भन्न खोजेको त्यो कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा राम्रोसँग याद गर्नु पर्यो। यसमा त एसिटाल्डिहाइड is the रिएरेन्जमेन्ट भनेपछि रिएरेन्जमेन्ट आउने बित्तिकै तिमीहरूलाई थाहा हुनु पर्यो, रिएरेन्जमेन्ट आउने बित्तिकै तिमीहरूलाई थाहा हुनु पर्यो यो क्वेसन के यसको रहेछ? रिएरेन्जमेन्ट रियाक्सनको रहेछ। अब acetaldehyde is the rearrangement product of भनेको छ। अब एकचोटि हेर न, एकचोटि तिमीले हेर त, अप्सन एबाट जाउँ, अप्सन एबाट जाउँ, अप्सन एबाट जाउँ, अप्सन एबाट जाउँ। अब हेर त यो मिथाइल अल्कोहललाई तिमीले रिएरेन्जमेन्ट गरेर, यो मिथाइल अल्कोहललाई रिएरेन्जमेन्ट गरेर तिमीले एसिटाल्डिहाइड निकाल्न सक्छौ? सक्दैनौ नि त। एसिटाल्डिहाइड भनेको त के हो? CH3CHO हो, CH3CHO हो। अब अलिकता हाम्रो कमन सेन्सले पनि काम गर्छ क्या। एसिटाल्डिहाइडमा दुईटा कार्बन हुन्छ अनि मिथाइलमा त एउटा मात्रै कार्बन हुन्छ। यो त एन्सर हुने कुरै भएन, यो एन्सर हुने कुरै भएन। अब एलाइल अल्कोहल भनेको छ, एलाइल अल्कोहल भनेको छ, एकैछिन हेर त मैले के लेखेँ यहाँ? CH2 CH2 double bond, मैले के लेखेँ त? CH, अझ यसरी लेखेँ मैले यहाँ CH2OH, मैले के लेखेँ यहाँ? CH double bond, मैले के लेखेँ यहाँ? CH2 लेखेँ। अब हेर यो डबल बन्डेड कार्बनलाई रिफरेन्स मान, यो डबल बन्डेड कार्बनलाई तिमीले के गर? रिफरेन्स मान, बुझ्यौ? तिमीले के गर? यो डबल बन्डेड कार्बनलाई तिमीले के मान? रिफरेन्स मान। डबल बन्डेड कार्बनसँग डाइरेक्ट जोडेको यो सिङ्गल बन्डेड कार्बन, यो चाहिँ सिङ्गल बन्डेड कार्बन, यो चाहिँ सिङ्गल बन्डेड कार्बनलाई के भन? एलाइल कार्बन भन। डबल बन्डेड कार्बनसँग डाइरेक्ट जोडिएको सिङ्गल बन्डेड कार्बनलाई के भन? एलाइल कार्बन भन, एलाइल कार्बन भन। अनि याद गर, एलाइल कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसिया छ भने त्यसलाई तिमीले के हेर त, एलाइल कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यसलाई तिमीले के भन? एलाइल अल्कोहल भन, एलाइल अल्कोहल भन। ल्याएर एलाइल अल्कोहलको स्ट्रक्चरमा तिम्रो आँखाले टोटल कतिवटा कार्बन देख्यो? तिनवटा कार्बन देख्यो। एसिटाल्डिहाइडमा त जम्मा दुईटा कार्बन आउँछ भनेपछि यो पनि एन्सर हुने कुनै चान्सेस नै छैन। एउटै मात्र अप्सन बच्यो, त्यो भनेको हाम्रो के रहेछ त? Option C. त्यही कारणले मैले के गरेँ, एन्सर अप्सन सीमा टिक लगाएँ। हेर, अलिकता कमन सेन्सले पनि कुनै क्वेसन राम्रो मिल्दो रहेछ क्या, कमन सेन्सले पनि मिल्दो रहेछ। अब यो भिनाइल अल्कोहललाई हामीले याद गरेर यो भिनाइल अल्कोहललाई हामीले रिएरेन्जमेन्ट गरेर कसरी एसिटाल्डिहाइडमा कन्भर्ट गर्न सक्छौँ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब हेर है त, भिनाइल अल्कोहल भनेको छ नि, तिम्रो दिमागमा सेट गर क्या, CH2 double bond CH single bond, यति युनिटलाई के भनिन्छ थाहा छ? यति युनिटलाई के भनिन्छ? भिनाइल ग्रुप भनिन्छ। यति युनिटलाई के भनिन्छ अरे? भिनाइल ग्रुप भनिन्छ। अब हेर त, भिनाइल ग्रुप भनिन्छ। अब भिनाइल ग्रुपमा डाइरेक्ट ओएच ग्रुप टाँसिएको छ भने त्यसलाई हामीले के भन्यो? भिनाइल अल्कोहल भन्यो। मैले यसलाई यसरी लेखेँ CH2 double bond, मैले के लेखेँ? CH, मैले के लेख्छु त? OH यसरी लेख्न पाउँछु नि। यही हो क्या भिनाइल अल्कोहल भनेको, यो OH लाई यसरी लेख्न पाउँछु मैले। भिनाइल अल्कोहल भनेको यो हो। यो स्ट्रक्चर बुझेको छौ भने प्लिज एस भन। यो भिनाइल अल्कोहल हो। एकचोटि हेर त, एकचोटि हेर, डबल बन्डेड कार्बन हो क्या यो। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसेको छ भने त्यो कम्पाउन्ड जहिले पनि केसमा जान्छ? टटोमेरिजममा जान्छ। मैले के भने, यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने हेर त, त्यो कम्पाउन्ड जहिले पनि टटोमेरिजममा जान्छ। टटोमेरिजममा जहिले पनि के गर्छ? हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। ठिक छ। त्यसो भए टटोमेरिजममा यदि हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउने हो भने मलाई बताइदेऊ, कुन हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउने होला? डबल बन्डेड कार्बनमा टाँसिएको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ कि अक्सिजनमा टाँसिएको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ भन त? याद गर, याद गर, डबल बन्डेड कार्बन र अक्सिजन मध्ये कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो? डबल बन्डेड कार्बन र अक्सिजन मध्ये अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो। मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसिएको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। त्यसो भए अक्सिजनमा टाँसिएको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। याद गर, अक्सिजनमा टाँसेको हाइड्रोजनले के गर्छ? आफूसँग भएको के गर्छ भन त? अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। टर्न गराउँदाखेरि अब हेर त, यो चाहिँ कार्बनमा टोटल कतिवटा कार्बन हुन्छ थाहा छ? यो चाहिँ कार्बनमा टोटल कतिवटा बन्ड हुन्छ? पाँचवटा बन्ड हुन्छ। त्यही कारणले गएर याद गर, यो बन्ड जाने बित्तिकै यहाँ कार्बनमा पाँचवटा बन्ड हुन्छ। त्यही कारणले यो बन्ड यहाँ सिफ्ट हुन्छ। यो बन्ड यहाँ सिफ्ट हुने बित्तिकै मलाई बताइदेऊ, हेर त, यो चाहिँ कार्बनमा कुन चार्ज आउँछ? जसले इलेक्ट्रोन पाउँछ त्यसमा माइनस चार्ज आउँछ। यो हाइड्रोजनले के गरेको छ र त? यो हाइड्रोजनले के गरेको छ? इलेक्ट्रोन दिएको छ, हो कि? यो हाइड्रोजनले के गरेको छ? इलेक्ट्रोन दिएको छ। यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ नि, इलेक्ट्रोन दिने प्लस कि minus? Plus, plus, plus charge त जहिले पनि के हुन्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ नि त। माइनस चार्ज भएको ठाउँमा गयो भने मिलाएर लेख, त्यहाँबाट हाम्रो के आउँछ? CH3, यसलाई हामीले के भन्यो? CHO भन्यो। यो रिएरेन्जमेन्टको के भयो? रियाक्सन भयो। त्यो मैले भनेको छौ सर, यो कुचेरोभ रियाक्सन जस्तै हो भने एक्ज्याक्टली त्यही रियाक्सन हो नि त। अब हेर, मैले के भनेको छु, यो अब यो कम्पाउन्डलाई हामीले भिनाइल अल्कोहललाई टटोमेरिजममा पठायो भने के बन्दो रहेछ भन त? के भन्दो रहेछ? अल्डिहाइडलाई के भन्दो रहेछ? एसिटाल्डिहाइड भन्दो रहेछ। यसमा पनि अब तिमीहरू कोही कन्फ्युजन हुँदैन। अब अर्को कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु र मैले त्यहाँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि लेखेको छु। तिमीलाई एक्जाममा सोध्न सक्छ यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। अहिले मैले क्वेसनहरू मात्र प्र्याक्टिस गराएको छु, त्यो रियाक्सन स्टेप वाइज हामीले के गर्ने बाँकी छ? एक्सप्लेन गर्ने बाँकी छ। मैले लेखेँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको एरोमेटिक हाइड्रोकार्बनले देखाउँछ। एरोमेटिक हाइड्रोकार्बन भनेको फेरि पनि कन्फ्युजन हौ, केसले देखाउँछ रे? केसले देखाउँछ रे? बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउँछ। Benzene and its derivative, बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउँछ र इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। हामीलाई एक्जाममा आउने क्वेसन कुन लेभलको हुन्छ भने, हामीलाई एक्जाममा आउने क्वेसन कुन लेभलको हुन्छ भने nitration of benzene, nitration of benzene is an nitration of benzene is याद गर इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। अप्सन बी मा लेखेँ मैले न्युक्लियोफिलिक एडिसन रियाक्सन। अप्सन सी मा लेखेँ मैले याद गर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। अप्सन डी मा लेखेँ मैले यहाँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। बेन्जिन भनेको एरोमेटिक हाइड्रोकार्बन। एरोमेटिक हाइड्रोकार्बनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यसमा डाउट नै छैन। Our correct answer is के रहेछ त? Electrophilic substitution reaction. Nitration of benzene भनेको के रहेछ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। अब याद गर, तिमीहरू फेरि झुकिन सक्छौ। त्यहाँ मैले माथि के लेखेको थिएँ अघि? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर पनि लेखेको थिएँ। याद गर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको कसले देखाउँदो रहेछ भन त? Alkyl halide, alcohol, carboxylic acid र कार्बोक्सिलिक एसिडको डेरिभेटिभले देखाउँदो रहेछ। यसमा हामीले मेन याद गरेर पढ्नुपर्ने मेन इम्पोर्टेन्ट फ्याक्टर भनेको के हो भने यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन जुन छ, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन फेरि के हुन्छ? अर्को मेनली दुई किसिमको छ। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के हुँदो रहेछ त? मेनली दुई किसिमको हुँदो रहेछ। त्यो भनेको हाम्रो के हो थाहा छ? एउटा SN1 reaction mechanism, एउटा भनेको हाम्रो के हो रे? SN1 reaction mechanism, अर्को भनेको हाम्रो के हो? SN2 reaction mechanism. एउटा के रहेछ? SN1 reaction mechanism, अर्को SN2 reaction mechanism. पछि हामी डिटेलमा पढ्नेवाला छौँ। ओके, यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। ओके, हेर त, नाइट्रेसन अफ बेन्जिन is भनेर सोध्यो भने हाम्रो एन्सर के रहेछ? के रहेछ भन त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैनौँ। अब मैले यहाँ तिमीहरूलाई हेर त सिकाउन खोजेको कुरा के हो भने हेर त इलेक्ट्रोफिलिक एडिसन रियाक्सनबाट अहिले सिकाउन खोजेको छु मैले, हेर त इलेक्ट्रोफिलिक एडिसन रियाक्सनबाट। अब याद गर है त, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको मेनली कसले देखाउने रियाक्सन हो रे? अल्किन र अल्काइनले देखाउने रियाक्सन हो। Electrophilic addition reaction is the characteristics reaction of, मैले के लेखेँ? अल्किन एन्ड अल्काइन भनेर लेखेँ। अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। याद गर, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि हामीले केसको युज गरेको हुन्छौँ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि हामीले इलेक्ट्रोफाइलको युज गरेको हुन्छौँ। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा हामीले जहिले पनि केसको युज गरेको हुन्छौँ? इलेक्ट्रोफाइलको युज गरेको हुन्छौँ। त्यसो भए इलेक्ट्रोफाइल भनेको के हो? इलेक्ट्रोफाइल भनेको सबैले बुझ्ने गरेर पढ्न पर्यो, बुझ्ने गरेर भन्न पर्यो क्या। इलेक्ट्रोफाइल भनेको सजिलै बुझ्दाखेरि पोजिटिभ चार्ज बियरिङ स्पेसिस हो। याद गर, के रहेछ त? Positive charge bearing species हो। पोजिटिभ चार्ज के रहेछ त? पोजिटिभ चार्ज बियरिङ स्पेसिस हो। पोजिटिभ चार्जलाई इलेक्ट्रोफाइल भन्ने। केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको गरिब भिखारी हो। केसमा गरिब भिखारी? इलेक्ट्रोनमा गरिब भिखारी। त्यसलाई केमिस्ट्रीमा के भनिन्छ? इलेक्ट्रोन डिफिसियन्ट भनिन्छ। इलेक्ट्रोफाइल भनेको त के रहेछ त? इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस रहेछ। इलेक्ट्रोफाइल भनेको के रहेछ त? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस रहेछ। याद गर, इलेक्ट्रोन डिफिसियन्ट भन्ने बित्तिकै यो कम्प्लिट अक्टेट होला कि इन्कम्प्लिट अक्टेट होला त? इलेक्ट्रोन डिफिसियन्ट भन्ने बित्तिकै त डाउट नै छैन, यो के हो थाहा छ? इन्कम्प्लिट अक्टेट हो। हेर त, इलेक्ट्रोन डिफिसियन्ट भन्ने बित्तिकै त यो के रहेछ त? इन्कम्प्लिट अक्टेट हो। इन्कम्प्लिट के रहेछ? अक्टेट रहेछ। अब याद गर, इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस त भने मैले, इलेक्ट्रोन डिफिसियन्ट त भने इलेक्ट्रोनको कमी छ भने यसलाई के चाहिन्छ? जसको कमी छ त्यही चाहिन्छ। भनेपछि याद गर, जसको कमी छ त्यही चाहिन्छ भन्नुको मिनिङ के हो भने यहाँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा इलेक्ट्रोफाइलको युज गरिन्छ।
इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोनको कमी हो, यसलाई के चाहिन्छ? इलेक्ट्रोनै चाहिन्छ। That's why हेर त, that's why it's the electron loving species, यसले इलेक्ट्रोनसँग लभ गर्छ। त्यही हामीले इलेक्ट्रोफाइललाई के पनि भन्न सक्छौँ भने इलेक्ट्रोन लभिङ स्पेसिस पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ? इलेक्ट्रोन लभिङ स्पेसिस पनि भन्न सक्छौँ। इलेक्ट्रोन लभिङ स्पेसिस पनि भन्न सक्छौँ। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। अनि अब पछि सिकाउला, लुइस एसिड भनेको पनि इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो नि त। लुइस एसिड पनि के हो? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। त्यसो भए लुइस एसिड पनि के रहेछ? हेर त इलेक्ट्रोफाइल रहेछ। के रहेछ? इलेक्ट्रोफाइल रहेछ। तिमीहरूलाई थाहा छ यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबभन्दा सुरुमा केसको एडिसन गरिन्छ थाहा छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबभन्दा सुरुमा केसको एडिसन गरिन्छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबभन्दा सुरुमा केसको एडिसन गरिन्छ भने त फर्स्ट एडिसन जहिले पनि केसको हुन्छ? पोजिटिभ चार्जको हुन्छ। पोजिटिभ चार्ज भनेको के हो? इलेक्ट्रोफाइल हो। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा सबभन्दा सुरुमा कम्पाउन्डमा केसको एडिसन गरिन्छ? इलेक्ट्रोफाइल। इलेक्ट्रोफाइल भनेको के हो? पोजिटिभ चार्ज हो। अर्को नयाँ कुरा सिक्दैछौ आज तिमीले, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि इन्टरमिडिएट के भन्छ न त? जहिले पनि इन्टरमिडिएट के भन्छ? कार्बोक्याटायन भन्छ। इन्टरमिडिएट जहिले पनि के भन्छ न त? कार्बोक्याटायन भन्छ है त। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा हेर त, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा इन्टरमिडिएट के भन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? कार्बोक्याटायन हुन्छ। के हुँदो रहेछ न त? कार्बोक्याटायन हुँदो रहेछ। अब तिमीलाई एक्जाममा क्वेसन कसरी सोध्न सक्छ भने एक्जाममा क्वेसन यस्तो तरिकाको आउँछ है त। Markovnikov's reaction can be explained. Markovnikov's reaction can be explained. Markovnikov's reaction can be explained on the basis of stability of, on the basis of stability of, on the basis of stability of, on the basis of stability of option A मा लेखेँ कार्बायानाइन, कार्बायानाइन। अप्सन बी मा लेखेँ मैले यहाँ कार्बोक्याटायन, कार्बोक्याटायन। अप्सन सी मा लेखेँ मैले free radical, free radical, free radical. Option D मा लेखेँ मैले, हेर त, अप्सन डी मा लेखेँ मैले कार्बिन, अप्सन डी मा लेखेँ मैले कार्बिन भनेर लेखेँ। अब मलाई बताइदेऊ, Markovnikov's reaction can be explain on the basis of stability of भन्यो। अब हेर, मार्कोनिकोफ्स रियाक्सन भनेको के? मार्कोनिकोफ्स रियाक्सन मेनली केसमा युज गरिन्छ? मार्कोनिकोफ्स रियाक्सन भनेको मेनली केसको रियाक्सन हो थाहा छ? मार्कोनिकोफ्स रियाक्सन भनेको मेनली अल्किनले देखाउने रियाक्सन हो। मेनली मार्कोनिकोफ्स रियाक्सन भनेको मेनली केसले देखाउँछ भन त? मेनली केसले देखाउँछ? अनसिमेट्रिकल। मेनली केसले देखाउँछ? अनसिमेट्रिकल अल्किनले देखाउँछ। केले देखाउँछ रे? अनसिमेट्रिकल अल्किनले देखाउँछ। मैले भनिसकेको छु अल्किन, यो अल्किनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। मैले लेखिसकेको छु इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको इन्टरमिडिएट के हो रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको इन्टरमिडिएट भनेको कार्बोक्याटायन हो। के हो रे? कार्बोक्याटायन हो। त्यसो भए याद गर, मार्कोनिकोफ्स रियाक्सनको इन्टरमिडिएट पनि कार्बोक्याटायन रहेछ। त्यसो भए यसलाई एक्सप्लेन गर्ने पनि के रहेछ? कार्बोक्याटायनको स्टेबिलिटी अर्डरले रहेछ। कार्बोक्याटायनको स्टेबिलिटी अर्डर अर्थात् इलेक्ट्रोफिलिक एडिसन रियाक्सनले एक्सप्लेन गर्दो रहेछ। यो क्वेसनको एन्सर बवाली तरिकाले बुझेको हो भने मात्र यस भन है। यो क्वेसनको एन्सर बवाली तरिकाले बुझेको हो भने मात्र यस। कन्फ्युजन छ? कन्फ्युजन छ? छैन। एकचोटि फेरि भनिदिनु भनेको छौ, एकचोटि हेर न।
मैले के भनेको छु भने मार्कोनिकोप्स रियाक्सन जुन छ, एमआर भनेको मार्कोनिकोप्स रियाक्सन, मार्कोनिकोप्स रियाक्सन भनेको अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टले देखाउने रियाक्सन हो। मार्कोनिकोप्स रियाक्सन भनेको याद गर, अनसिमेट्रिकल अल्किन र केसले देखाउने रियाक्सन हो न त? अनसिमेट्रिकल रिएजेन्टले देखाउने रियाक्सन हो। अनसिमेट्रिकल केसले देखाउने रियाक्सन रहेछ न त? रिएजेन्टले देखाउने रियाक्सन रहेछ। अब यसमा त यहाँ तिमीलाई क्लियर देखाएको छ, अल्किन लेखेको छु मैले। अल्किनले देखाउने रियाक्सनको नाम भनेको के हो रे? अल्किनले देखाउने मेन टिपिकल अर्थात् क्यारेक्टरिस्टिक्स रियाक्सनको नाम के हो रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। अब हेर त, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा इन्टरमिडिएट के बन्छ भनेर लेखेको छु मैले। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा जहिले पनि इन्टरमिडिएट के बन्छ भनेर लेखेको छु मैले, कार्बोक्याटायन बन्छ भनेर मैले माथि लेखेको छु। अब हेर न, कार्बोक्याटायन बन्छ भनेर मैले लेखेको छु। त्यसो भए मार्कोनिकोप्स रुललाई एक्सप्लेन गर्ने कार्बोक्याटायनको स्टेबिलिटी अर्डरले रहेछ कि कार्बाएनायनको स्टेबिलिटी अर्डरले रहेछ? डाउट नै छैन नि। हेर त इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा इन्टरमिडिएट कार्बोक्याटायन बन्छ। त्यसै भए मार्कोनिकोप्स रुल पनि इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको एक्जाम्पल हो। त्यसो भए याद गर, यसको इन्टरमिडिएट के हुन्छ? कार्बोक्याटायन हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ छँदै छैन। हेर त यहाँ हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन क्या। कन्फ्युजन हुने ठाउँ छ र? छैन, कन्फ्युजन हुने ठाउँ नै छैन। यो पनि बुझ्यौ जस्तो लाग्छ कि बुझ्या छैनौ? बुझ्या छौ है, यो पनि बुझ्या छौ होला। Okay good. अब हेर है त, यसको रियाक्टिभिटी त मैले पछि सिकाउने नै छु तिमीहरूलाई। अब अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। एक्जाममा सपोज मानौ यस्तो क्वेसन आयो, थोरै मैले के गरिदिएँ, क्वेसन ट्विस्ट गरिदिन खोजेँ। अब मैले के लेखेँ भने addition of HCN in carbonyl compound, addition of HCN in carbonyl compound, addition of HCN in carbonyl compound, carbonyl compound, carbonyl compound, addition of HCN in carbonyl compound is an example of option A मा लेखेँ electrophilic addition reaction, option B मा लेखेँ nucleophilic addition reaction, option C मा लेखेँ electrophilic substitution reaction, option D मा लेखेँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। डाउट नै छैन नि। कार्बोनाइल कम्पाउन्ड भनेको के हो रे? कार्बोनाइल कम्पाउन्ड भनेको अल्डिहाइड एन्ड किटोन हो। कार्बोनाइल कम्पाउन्ड भनेको के हो रे? अल्डिहाइड एन्ड किटोन हो। अल्डिहाइड र किटोनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। के रहेछ न त? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। Nucleophilic addition reaction is the characteristics reaction of aldehyde and के हो त? अल्डिहाइड एन्ड किटोन हो। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन भने, यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन भने। अब अर्को कुरा मैले तिमीलाई हेर्दा क्वेसनबाट इलुस्ट्रेट गराउन खोज्दैछु है। मैले के गर्दैछु र त्यहाँबाट क्वेसनबाटै मैले तिमीलाई के गर्न खोज्दैछु, इलुस्ट्रेट गराउन खोज्दैछु हेर। ओके, अर्को एउटा क्वेसन लेखेँ मैले, अर्को एउटा क्वेसन लेखेर है त। अब तिमीहरूले मलाई बताउनु पर्छ क्या, तिमीहरूले मलाई बताउनु पर्छ। यहाँ एउटा क्वेसन, कस्तो क्वेसन लेखेँ भने मैले, कस्तो क्वेसन लेखेँ भने मैले यहाँ याद गर, यसमा है त CH3, हेर्दा त CH3 CH2 CH3। अब हेर मैले के गरेँ, यहाँ क्लोरिन राखेँ। यो रियाक्सन मैले लाइटको प्रेजेन्समा क्यारी आउट गर्दैछु। अब लाइटको प्रेजेन्समा मैले के गर्दैछु, क्यारी आउट गर्दैछु। अब हेर त यहाँबाट, हेर त यहाँबाट अब जेसुकै प्रोडक्ट आउँछ है त। सपोज गरौँ यहाँबाट हाम्रो के प्रोडक्ट आयो अरे, CH3 CH3 के आयो त? सपोज मानौ CHCl, मैले के लेखेँ? CH3 लेखेँ। मैले के लेखेँ? CH3 लेखेँ। अब हेर त, मैले के लेखेँ भने this reaction occurs by, मैले के लेखेँ? This reaction occurs by भनेर लेखेँ। This reaction occurs by भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले, हेर त, this reaction occurs by free radical mechanism, free radical mechanism, free radical mechanism. Option B मा लेखेँ मैले रिएरेन्जमेन्ट, मैले के लेखेँ? रिएरेन्जमेन्ट लेखेँ। अप्सन सी मा मैले लेखेँ, अप्सन सी मा लेखेँ हेर त, फ्री रेडिकल, हेर त, free radical mechanism, rearrangement reaction, ionic mechanism, ionic mechanism. Option D मा मैले लेखेँ both A and C, both A and C. एकदमै सोचेर मात्र एन्सर बनाऊ। यो रियाक्सन केसको एक्जाम्पल होला, कुन रियाक्सन होला? Option A, B, C, D. अब हेर, धेरैले के भनेको छ? एन्सर डी भनिरहेको छु। एन्सर डी हो कि होइन हेरौँ। आयोनिक मेकानिजममा त आयोनिक, याद गरे मैले के भने यहाँ आयोनिक मेकानिजममा जो छ, आयोनिक मेकानिजममा त त्यहाँबाट हेर त, आयोनिक मेकानिजममा क्लियरली के हुनुपर्छ? कम्पाउन्डबाट के निस्किनुपर्छ न त? कम्पाउन्डबाट के निस्किनुपर्छ न त? पोजिटिभ र के निस्किनुपर्छ? नेगेटिभ चार्ज निस्किनुपर्छ। पोजिटिभ र नेगेटिभ चार्ज निस्किनुपर्छ। अनि तिमीले याद गरेनौ, यहाँ मैले माथि लाइट लेखेको छु नि त। एच न्यू भनेको के हो भने त? एच न्यू भनेको लाइट हो कि होइन? लाइटको प्रेजेन्समा त हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुने नि त। तिमीहरू कस्तो झुक्क्या क्या? हेर त, कुनै पनि कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि त्यो कम्पाउन्डमा के हुनुपर्छ न त? एचइएलपी हुनुपर्छ। के हुनुपर्छ न त? त्यो कम्पाउन्डमा के हुनुपर्छ न त? त्यो कम्पाउन्डमा एचइएलपी हेल्प हुनुपर्छ र त्यो कम्पाउन्डमा के हुनुपर्छ? एचइएलपी हेल्प हुनुपर्छ। एकदमै हाई टेम्परेचर छ, हाई हिट युज गरेको छ भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ भने पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एल भनेको लाइट, लाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पी भनेको छ भने याद गर, पेरोक्साइड, पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। लाइट भन्नाले सनलाइटलाई भन्न खोजेको, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। मैले भनेको थिएँ यसको साथसाथै नन पोलार कम्पाउन्ड र याद गर, यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेको छ भने त सबसे बेस्ट भइहाल्यो। त्यो पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेको थिएँ। नन पोलार कम्पाउन्ड भनेको अल्केन हो। नन पोलार कम्पाउन्ड भनेको अल्केन हो। ल्याएर यी alkane, each and every type of chemical reaction of alkane always proceeds through the free radical mechanism because alkane is the non-polar organic compound. NC भनेको non-polar compound, non-polar compound भनेको alkane। Alkane देखाउने एउटै मात्र कमन रियाक्सन भनेको फ्री रेडिकल मेकानिजम हो because alkane is the non-polar organic compound. अब हेर त, अल्केन नन पोलार पनि छ अनि लाइटको युज पनि गरेको छ, नन पोलार कम्पाउन्ड पनि छ, नन पोलार कम्पाउन्ड पनि छ र लाइट पनि छ भने त नन पोलार कम्पाउन्ड पनि छ, लाइट पनि छ भने त त्यो सबसे बेस्ट भइहाल्यो, डाउट नै छैन, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। तिमीहरूले कुन सेन्सले अप्सन डी भनेको? डी त भन्ने नै होइन नि। आयनिक मेकानिजम भनेको हेर त, इलेक्ट्रोफाइल र न्युक्लियोफाइल निकाल्ने हो क्या। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनहरूलाई, न्युक्लियोफिलिक एडिसन रियाक्सनहरूलाई हामीले के भन्यो? आयनिक मेकानिजम भन्ने हो। हेर त, हाम्रो के हुन्छ? लाइटको प्रेजेन्समा हाम्रो के हुन्छ? अनस्याचुरेटेड कम्पाउन्डले पनि फ्री रेडिकल रियाक्सन देखाइहाल्छ नि। सर आयोनिकको इक्जाम्पल दिनु भनेको छ। आयोनिकको इक्जाम्पल भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन र न्युक्लियोफिलिक एडिसन रियाक्सनको इक्जाम्पल हो। जस्तै हेर त, इक्जाम्पल भनेको यही माथिको क्वेसन पनि भइहाल्यो। अनि याद गर, हेर त, यो माथिको क्वेसन पनि के भयो? भइहाल्यो। भनेपछि आयोनिक भन्ने बित्तिकै तिमीहरूले सजिलै गरेर बुझ्दाखेरि इलेक्ट्रोफिलिक एडिसन र केसलाई सम्झ्यौ? न्युक्लियोफिलिक एडिसन रियाक्सनलाई सम्झ्यौ। हामीले यसमा त कति धेरै क्वेसनहरू प्र्याक्टिस गर्न बाँकी छ, कति धेरै क्वेसनहरू प्र्याक्टिस गर्न बाँकी छ र। नन पोलार सल्भेन्ट, नन पोलार सल्भेन्ट भनेको के हुन सक्छ थाहा छ? नन पोलार सल्भेन्ट भनेको तिमीले CCl4 लाई सम्झ्यौ न, सबसे बेस्ट भनेको केसलाई सम्झ्यौ? CCl4 लाई सम्झ्यौ। CCl4 पनि हुन्छ, ड्राई इथर पनि हुन्छ, CH2 भनेको कार्बन डाइसल्फाइड पनि हुन्छ। This all are के हो त? नन पोलार सल्भेन्ट हो। त्यो सबै हाम्रो के रहेछ त? नन पोलार सल्भेन्ट हो। बुझ्यौ? नन पोलार सल्भेन्ट हो। नन पोलार के रहेछ? सल्भेन्ट रहेछ। यसमा पनि हामी कन्फ्युजन नहुने। अब तिमीलाई सोधे रे, अब हेर त, तिमीलाई सोधे रे त, मैले एउटा क्वेसन के लेखेँ भने, CH3 CH3 CH double one, मैले के लेखेँ? CH2। Okay, यसमा मैले के राखेँ? यहाँ क्लोरिन राखेँ, क्लोरिन राखेँ। अब एकचोटि याद गर है, एकचोटि याद गर, मैले यहाँ के पनि राखेँ? 770 डिग्री सेल्सियसमा के गरेँ? हिट गरेँ। सपोज भनौँ यहाँबाट के आयो प्रोडक्ट? CH2 Cl, मैले के लेखेँ? CH double one, मैले के लेखेँ? CH2 लेखेँ। अब याद गर, मैले यहाँ लेखेँ this is an example of भन्यो। ल, this is an example of भन्यो। This is an के भन्यो? एक्जाम्पल अफ भन्यो। मलाई बताइदेऊ यो हेर त, यसको एन्सर के हुन्छ होला? अब हेर त, रियाक्सन सेन्टर यहाँ हेर त, यो त हाई टेम्परेचर हो। 770 भनेको के हो? हाई टेम्परेचर हो, हाई टेम्परेचर हो। यो त के हो त? हाई टेम्परेचर हो। हाई टेम्परेचरमा त हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। के हुन्छ अरे? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। अब हेर त, यो भनेको हाम्रो के अल्केन हो कि यो भनेको त हाम्रो अल्काइल पार्ट हो, यो भनेको त अल्काइल पार्ट हो। यो अल्काइल पार्ट भनेको पोलार पार्ट हो कि नन पोलार पार्ट हो? अल्काइल पार्ट भनेको त नन पोलार पार्ट हो, नन पोलार पार्ट हो। हाई टेम्परेचरमा त हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। फ्री रेडिकल भनेको के हुन्छ? नन पोलार पोर्सनमा हेर त फिट हुन्छ, non polar portion non polar पार्टमा fit हुन्छ। नन पोलार पार्ट भनेको यहाँ CH3 हो, डाउट नै छैन नि। यो त यसै पनि के भयो? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भइहाल्यो नि। यो त के भयो? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भयो। याद गर, यो भनेको हाम्रो के हो? हाई टेम्परेचर हो। यो भनेको हाई टेम्परेचर हो। हाई टेम्परेचरले त कुन रियाक्सन देखाउँछ? फ्री रेडिकल रियाक्सन देखाउँछ, फ्री रेडिकल रियाक्सन देखाउँछ। अब फ्री रेडिकल भनेको त फ्री रेडिकलले एट्याक गर्ने भनेको, फ्री रेडिकलले एट्याक गर्ने भनेको याद गर त, डबल बन्डलाई एट्याक गर्छ र गर्दैन? किन? डबल बन्ड त यसै पनि पोलार हुन्छ, डबल बन्डलाई एट्याक गर्ने होइन। डबल बन्ड पनि छ र के पनि छ? अल्काइल पार्ट पनि छ भने first priority goes to the alkyl part in the case of के हो त? In the case of free radical substitution reaction. किन? अल्काइल पार्ट भनेको त नन पोलार पार्ट हो। ओके, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यो, एकचोटि मलाई मेसेज गर त। मजाले बुझेको छौ? यसमा त हामीले धेरैभन्दा धेरै पढ्ने बाँकी छ है, खतरनाक तरिकाले बुझेको छौ है। ल, त्यसो भए हेर त, आजको लेक्चरमा के गर्दैछु? यहीँ इन्ड गर्दैछु है। Okay, thank you class, have a good time, stay safe, bye bye, bye bye student, good night to all. केही क्वेसन छ भने जम्मा गरिराख, हामी के गर्नेछौँ भोलिको लेक्चरमा सुरुमै आज जस्तै के गर्नेछौँ? पहिला डाउट क्लियर गर्नेछौँ है। हाम्रो सबै कन्डिसनहरू मात्रै छ, त्यो कन्डिसनहरू सिकाउने छु मैले तिमीहरूलाई। Okay, bye bye student, good night to all, bye bye student.